मर्दको छोरा हो भने तिमीहरू यहाँ काठमाडौँमा भ्याउ भ्याउ नगर, चितवनमा गएर ल जाओ त। चितवनसम्म एक पाइला मात्र टेके पनि हड्डी नै रहँदैन, हड्डी एउटा हड्डी पनि नरहने यिनीहरूको अवस्था छ के। त्यतिसम्म आक्रोश भएका छन् जनताहरू यिनीहरूसँग। चितवनको बस पार्कमा गएर गैँडा चोकमा गएर तिमीहरूले ल आम सभा गर रविको बारेमा। यो च्यालेन्ज हो मलाई मेरो, होइन? तिमीहरू लुकेर लुकेर बाइकमा लुकेर जङ्गलमा इन्टरभ्यू दिँदै हिँड्ने होइन। तिमीहरू मर्दको छोरा हो भने यदि तिमीहरू 10-12 जना यी मर्दाको छोरा छोरी हो भने चितवनको गैँडाकोटमा रविको चुनाव वैशाख 10 गते घोषणा भइसकेको छ। वैशाख 1 गते ल जाओ तिमीहरू गएर घोषणा गर, तिमीहरूलाई अनि महान भन्छु, होइन भने तिमीहरू यो रविको खुट्टा धोए पनि सुहाउँदैन। ल जाओ त, चितवनको जनतासँग च्यालेन्ज दियो, तिमीहरूलाई महान भन्छु। ए बल्ल रहेछ रविभन्दा पनि महान भन्छु, ल जाओ, तिमीलाई यो मेरो च्यालेन्ज हो। रविको विरोध गरेर अहिले मिडियाभरि यत्र तत्र यो त्यो फलाना ढिस्का भनेर बोलिरहेको छ नि, बक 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 बक। हो, धेरैजना त जेल पनि गइसकेका छन्, अब कतिजना जान्छन्, अब फेरि कतिले कुटाइ खान्छन्, हेर्दै जानु। केपी बा यहाँ अहिले रविलाई ल्याउनै पर्छ ल्याउनै पर्छ भनेर रात दिन मिटिङ बसिसकेको अवस्था यहाँ छ भने अब अनि कसले हल्लाउन सक्ने? यी दुई चारजना भरौटे अरौटेहरूले रविलाई हल्लाउन सक्ने?
नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ रमिला कार्की। उहाँसँग पछिल्लो समय रवि लामिछानेको नागरिकता पासपोर्ट विवादलाई लिएर उहाँको गृहमन्त्री र उप प्रधानमन्त्री पद गइसकेपछि फेरि उपनिर्वाचन हुँदैछ, त्यसै विषयमा केही कुराकानी गर्नेछु। रमिलाजी स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम धेरै सन्चै छु म, एकदमै है।
सामाजिक सञ्जालबाट धेरै पछि आउनुभयो, हराउनुभयो, कहाँ जानुभयो यत्रो समय तपाईँ?
यस्तो हुन्छ, म चाहिँ अहिले चाहिँ राजनीतिक कुराहरू मात्रै अलिकति उठाउने भनेर पछाडि हटेको। अहिले राजनीतिक इस्युहरू धेरै आएको भएर चाहिँ म फेरि बोल्न थालेको होइन। हामीले राजनीतिक कुराहरू र देशको बारेमा र देशको आम 3 करोड जनताको बारेमा बोल्नुपर्छ कि जे पाए त्यही कुरामा अब बोल्दै हिँडेर अर्काको घर अर्काको भाँडाकुटी त्यस्तो कुरा चाहिँ नगरौँ जस्तो लाग्यो कि। अनि म अलिकति 6-7 महिना चाहिँ स्टप नै बसेको। अहिले चाहिँ राजनीतिक विषय अब त्यसमा पनि मेरो एकदमै के अरे मनपर्ने एउटा पात्र भनेको, एउटा ब्रान्ड भनेको चाहिँ रवि है, नामै काफी।
रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ व्यक्तिगत रूपमा तपाईँ?
मैले त व्यक्तिगत हिसाबले पनि एकदम राम्रोसित चिन्छु र उहाँको अहिले नामै ब्रान्ड भएको छ, ब्रान्ड छ कि होइन। नाम रविको नामै यो के अब सुन्नै पर्दैन, यो जुन घन्टी स्वतन्त्र भन्ने नै सुन्नु पर्दैन कि रवि नै एउटा ब्रान्ड भएको छ कि। म त त्यो भन्छु कि होइन, एउटा हरेक किसिमको ब्रान्ड हुन्छ अरे कि रवि नै एउटा ब्रान्ड हो, रवि नै एउटा हरेक कुरा हो आम 3 करोड जनताको होइन, आशाको दियो, यो धेरै यथावत कुराहरू छन् होइन। म चाहिँ एउटा रवि चाहिँ एउटा हामी आम 3 करोड जनताको लागि चाहिँ ब्रान्ड हो है। यो एकदमै सकारात्मक चिजको लागि, सकारात्मक कुराको लागि, राजनीतिकलाई चाहिँ नि एउटा घिनलाग्दो फोहोरी काम नगरिकन सकारात्मक सोचमा लाने ब्रान्ड भन्छु। उहाँबाट सिक्नुपर्छ, उहाँले सिकाइराख्नु भएको छ। हामी सबै आम 3 करोड जनतालाई हामीले सिकिरहेको पनि छौँ र उहाँलाई फलो पनि गरिरहेको छौँ। अब यो चुनाव आउँदैछ होइन, यो कुराले पनि झन् उहाँको जिन्दगीमा उथलपुथल, राजनीतिकै उथलपुथल भएको अवस्था छ। किनभने आम 3 करोड जनताले त हिजो त घिनलाग्दो राजनीतिक मात्रै थियो नि त, उहाँ आउन साथै यहाँनिर 32 दिनमा चैट हुने होइन, फेरि उपनिर्वाचन हुने, यो त सिम्पल होइन नि त। उहाँको त पहिलो रेकर्ड हुन्छ यो, जुन नेपालमा चाहिँ नि यसरी उपनिर्वाचन हुन लागेको त पहिलो रेकर्डै हो नि त। रेकर्डै ब्रेक गरिदिनु भयो भने चाहिँ उहाँ कति ब्रान्ड हुनुहुन्छ यो बुझ्नु पऱ्यो नि त। रवि निक्लेको होइन, निकालिएको होइन कि अब ब्रान्ड भएर निक्लिन लाग्नु भएको भन्ने कुरा आम 3 करोड जनताले बुझ्नु पनि पर्छ। र 4-5 जना जति पनि रविका पछाडि हात धोएर लाग्नु भएको छ नि, उहाँहरूलाई यो सबक पनि हो र यो एउटा नयाँ कुरा उहाँले सिकिराख्नु पनि पर्छ। अब रवि
रवि लामिछानेलाई त अब चुनावै लड्न नदिने योजना बन्दैछ भन्ने एक किसिमको हल्ला आइरहेको छ, के गर्नुहुन्छ तपाईँ?
यस्तो छ, लड्न दिएनन् भने यस्तो हुन्छ, लड्न दिएनन् भने चितवन क्षेत्र नम्बर 2 चाहिँ
रविलाई जेल हाल्ने षड्यन्त्र हुँदैछ भन्छन्,
यस्तो षड्यन्त्र भन्ने कुरा यो यथावत छ, हुन दिँदैनन् भन्ने कुरा यथावत छ। त्यो सबै यथावत कुराहरू नगरौँ अहिले हामी, त्यो दिनसम्म कुरौँ 10 गतेसम्म।
के गर्नुहुन्छ तपाईँ यदि रवि लामिछानेले वैशाख 10 गते चुनाव लड्न,
यदि भएन भने रगतको खोला मच्चिन्छ, चितवनबाट सुरु हुन्छ विद्रोह, चितवनबाट सुरु गर्छौँ हामी विद्रोह, चितवनबाट सुरु गर्दै 77 जिल्लामा विद्रोह सुरु हुन्छ, चितवनबाट सुरु हुन्छ, काठमाडौँ हुँदै 77 जिल्लामा हामी विद्रोह गर्छौँ। हामी रविको ब्रान्डलाई खारिज गर्न यिनीहरूले खोज्छन् भने हामी पनि यिनीहरूलाई खारिज गर्न सक्छौँ नि त। हामी 3 करोड जनता अब हामी चुप लाग्दैनौँ नि त। हातमा हुप सियोदेखि लिएर होइन बन्चरो तरबारसम्म लिएर हामी निक्लिन पछि पर्दैनौँ। यो सबैको घरमा यथावत सबजनाको घरमा अहिले चर्चा यो नै निस्केको छ, रविलाई 10 गते चुनाव हुन दिएन भने यहाँ रगतको खोला बग्छ, धेरैजनाको यहाँनिर एकदमै अनिष्ट चाहिँ मचिन्छ। त्यही भएर एकदमै राम्रो।
निर्वाचन आयोगले वैशाख 10 गते चुनावको मिति घोषणा गरिसक्यो, यदि रवि लामिछानेलाई केही गरेर चुनावमा फेरि पनि भाग लिन दिएन भने के गर्नुहुन्छ तपाईँहरू?
सकेसम्म दिने हो, दिलाउने हो। यो हात धोएर लाग्छन् त्यो हामीलाई कुरा भएन। हामी त्यो जुन घिनलाग्दो नाली पन्छाउँदै पन्छाउँदै त्यो झाडी पन्छाउँदै त्यहाँसम्म पुग्ने हो, पुग्न दिएनन् भने त्यहाँबाट विद्रोह सुरु हुन्छ, हामीबाटै सुरु हुन्छ विद्रोह। रविको सपोर्टर हामी छौँ, हामीबाटै सुरु हुन्छ। चितवनका जनता अब भेडा छैनन्, चितवनबाट त यस्तो लहर छन् कि त्यहाँ निर्वाचन हुने जुन कि प्रतिस्पर्धा गर्न आएका रविका ती जुन विपक्षलाई नै त्यहाँ सफल हुनै दिँदैनन् क्या। त्यहाँ यस्तो रगतको खोला बग्छ कि त्यो त्यहाँका मान्छेहरूले जे पनि लिएर हात हतियार उठाउन पछि पर्दैनन्। त्यहाँ धेरै घाइते हुन्छन्, पुलिस प्रशासनदेखि लिएर त्यहाँका त्यत्रो जनमास त्यो यहाँबाट ओहिरिन्छ, नेपालबाट ओहिरिन्छन्। अब नेपालका कुना कुनाबाट 77 जिल्लाबाट यसपालिको चुनावमा जाने भन्ने कुरा छ। अस्तिको चुनावमा पो सबै 77 जिल्लामा चुनाव थियो, अब त 77 जिल्लामा हुँदैन। अब हुने भनेको चितवन क्षेत्र नम्बर 2 मा मात्र रविको लागि चुनाव हुँदैछ भनेपछि 77 जिल्लाबाट हामी सब कुना कुनाबाट त्यो ठाउँमा पुग्छौँ। त्यहाँ यति ठुलो जनमास हुन्छ।
भनेपछि देशैभरिका रविका समर्थक चितवनमा जान्छन्।
चितवन एकदमै पहिलो पर्थ रविलाई सपोर्ट गर्न, दोस्रो भनेको रविलाई भोट हाल्ने भोटरहरूको लागि, चितवनवासीहरूको लागि होइन। हामी सबै क्षेत्रबाट 77 क्षेत्रबाट चाहिँ नि हामी चितवन जान्छौँ, आन्दोलन गर्छौँ। त्यहाँ मेरो हिसाबमा लाग्छ त्यो एकचोटि एमालेको त्यहाँ ठुलो कार्यक्रम भएको थियो, त्यसको पनि विकार ठुलो रूप चाहिँ भयङ्कर पहिलो रेकर्ड चाहिँ हुन्छ जस्तो लाग्छ यो वैशाख 10 गतेको चुनाव चाहिँ होइन। सबै 77 जिल्लाबाट गाडी राख्ने ठाउँ पनि हुँदैन होला, त्यहाँ बस बाइक होइन केही राख्ने ठाउँ पनि हुँदैन होला। होटेलदेखि त्यहाँ सबै एकदमै प्याक हुनेछ र यहाँ ठुलो ठुलो एउटा ठुलो आन्दोलनको घोषणा जस्तै एउटा हुन्छ नि आन्दोलन, एउटा राजनीतिकै परिवर्तनको रूप चाहिँ त्यति बेला देखिन्छ। अहिलेदेखि सबैजनालाई मैले तयार हुनुपर्छ है, सबजनाले चाहिँ नयाँ रूप, नेपालको नयाँ रूप देखाउँ है चितवनबाट। अब 77 जिल्लाबाट हामी एउटा आम युवा मात्रै होइन, बुढा खाडा सबै उर्लिने त्यहाँ सबजना बरु 2 दिन त्यहाँ बसेर भात नखाएर नसुतेर केही हुनेवाला छैन। हामी 24 घन्टा रविको नाम जपौँ, रविलाई जिताउँ, रविको लागि नसुत्दा पनि केही हुँदैन, चौरमै बसौँ, रोडमै बसौँ होइन। यो कुरा सबै हामीले एकदमै सपोर्ट गरेर उहाँलाई जिताएरै ल्याउनुपर्छ। अब जितेनन् भने, त्यहाँबाट हराए भने, अब त्यहाँबाट भयो भने त्यो एकादेशको कुरा हो, त्यसको लागि पनि हामी प्रिपेयर छँदैछौँ होइन। आन्दोलन गर्नुपर्छ कि होइन, पुलिस प्रशासन खटाए पनि पुलिस प्रशासनसँग पनि प्रतिस्पर्धा हुन्छ
भनेपछि रवि लामिछानेले अब हुने वैशाख 10 गतेको उपनिर्वाचनमा भारी मतले जितेर फेरि संसद भवनभित्र देख्न पाउँछौँ हामी।
एकदमै। गर्न दिए भने है चुनावमा यदि स्वतन्त्र रूपमा स्वतन्त्र ढङ्गमा उहाँलाई भोट गराइयो भने, चुनाव गराइयो भने, भोट हाल्न दियो भने यो 50,000 मत केही होइन, उहाँले धेरै यसको डबलै ल्याएर भारी मतका साथ विजय भएर हामीले त्यहाँबाट ल्याउन सक्छौँ र यहाँ ल्याएर गृहमन्त्री होइन प्रधानमन्त्रीको सिटमा राखिदिन सक्छौँ के। हामी नेपाली जनतासँग अब त्यति पावर भएको छ। यहाँ घिनलाग्दो राजनीतिक भएन भने, घिनलाग्दो खेल भएन भने, रवि ब्रान्डलाई फ्याल्न खोज्यो भने, यहाँ धेरै चहल मल भयो भने यो म भन्न सक्दिनँ। स्वतन्त्र रूपमा आम 3 करोड जनतालाई न्याय इन्साफ छिन्न दिने हो भने रवि यसपालिको ब्रान्ड हो, उप प्रधानमन्त्री प्रधानमन्त्री हो, यो म ठोकेर दिन्छु। चलखेल भएन भने
फेरि चुनाव जितेर आएर गृहमन्त्री उपप्रधानमन्त्री हुन्छन् रवि।
एकदमै यो जनताले ल्याउने हो नि त। उहाँले अब योभन्दा 50,000लाई डबल गर्नुभयो भने यो भनेको के हो त? यो भनेको उहाँको सिटले दिने हो नि त। उहाँलाई व्यक्तिगत हिसाबमा होइन, जनताले चुनेर पठाएको एउटा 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 भोटको आधारमा उहाँ जाने हो नि त। हामीले जपेको नामबाट जाने होइन, हामीले रविले गरेको कामलाई हामीले भोट दिने हो, त्यो भोटको आधारमा त्यो सिटमा पुग्ने हो के। सिस्टममा गएको छ नि त देश। हामीले कुनै विद्रोह गरेका छैनौँ, कुनै आन्दोलन मचाएका छैनौँ, कुनै 17,000को ज्यान मारेका छैनौँ, कुनै हामीले नौटङ्की राजनीति गरेका छैनौँ। रविको स्वतन्त्र विचार, स्वतन्त्र हिजोका पत्रकारिताको काम, स्वतन्त्र हिजो आम युवाहरू दुई पक्षका के जेन्ट्स लेडिज दुईजनालाई खाँडीबाट झिकेर सकुशल रिहाई गरेको र आफ्नो गोजीको पैसा तिरेर पनि धेरैको उद्धार गरेको देखेको कामलाई आज हामीले रविलाई ब्रान्ड मानेको हौँ नि त होइन। रविको ब्रान्ड राम्रो छ, रविको पार्टी राम्रो छ, रविलेको एजेन्डा राम्रो छ, रविको भिजन राम्रो छ। आम युवालाई ल्याउनुपर्छ, आम युवाले देश हाँक्नुपर्छ होइन भन्ने कुरा छ। अनि यहाँ रविले गरेका काम चाहिँ कहाँ नराम्रो छ त? रविको पछि दुई चारजना आउरे भाउरे लागेर यहाँ के हुन्छ? दुई चारजना छन् झोले झम्टेहरू, यो रविको जुत्तामा राख्न पनि सक्दैन, रविको खुट्टा पुस्न पनि नसुहाउने दुई चारजना लागेका छन्। तर यी दुई चारजना भोलि चितवन मात्रै जाओ, तिमीहरूको एक हड्डी पनि रहँदैन। चितवनमा तिमीहरूको नाम निशाना पनि रहँदैन। तिमीहरू अहिले जति पनि 5-6 जना रविको नाम भुकेर अहिले यो काठमाडौँको गल्ली गल्लीमा घुमिरहेको छौ नि, भोलि चितवनमा रविले चुनाव लड्दै गर्दाखेरि 10 गतेको चुनावको निर्वाचनको बेलामा तिमीहरू त्यहाँ पुग त, तिमीहरू त्यहाँ पुगेको मात्रै खबर पायो भने चितवनको जनताले तिमीहरूको हड्डी कपालको एउटा रौँ पनि नराख्ने गरेर धुलो पिठो पारेर तिमीहरूलाई पिटेर पठाउँछन्। तिमीहरू बचेर हिँड अब, होइन? धेरै रविको हात धोएर नलाग। 10 गतेलाई तिमीहरू पनि सफल पारेर तिमीहरू खुट्टा ढोक्छौ भने यो कुरामा ल रवि सरले पनि एकचोटिलाई तिमीहरूलाई माफी दिनुहुन्छ, होइन भने यो हात धोएर नलाग। को कहाँबाट परिचालित छन्, को किन बोल्छन्, मलाई यो सबैसँग मिटिङ बसेर मलाई थाहा भइसक्यो। सबको मैले नाडी छामिसकेँ, को कहाँबाट चलेको छ, को किन चलिरहेको छ, सबैलाई रवि ब्रान्ड चाहिएको छ। रवि ब्रान्ड हुनलाई त तिमीले काम गर्नु पर्यो नि, अहिले आएर हुन्छ? यो कुनै पनि हुँदैन,
तपाईँ भन्नुहुन्छ रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउनु पर्छ, बन्नुहुन्छ भन्नुहुन्छ। उहाँको गृहमन्त्री पद चैट गरिदिने युवराज सफल भन्नुहुन्छ। रवि लामिछाने फेरि गृहमन्त्री भयो भने म आत्मदाह गरिदिन्छु, सिंहदरबार अगाडि गएर जलिदिन्छु भन्नुहुन्छ।
गर्नुहुन्न, केही गर्नुहुन्न। उहाँले केही गर्न सक्नुहुन्न, खोकेर हुन। उहाँ पनि अरूकै इसारामा चल्नु भयो, उहाँभित्रदेखि आफ्नो आत्मबलले बोल्नु पनि भएको होइन, आफ्नो खुबीले बोल्नु पनि भएको होइन, केही होइन, चल्नु भएको छ उहाँ, अरूले चलाइएको छ के, अरूले चलाएर चलेको भरमा केही हुनेवाला छैन यहाँ।
भनेपछि रवि लामिछानेलाई
त्यसरी होइन, उहाँसँग मेरो टेबल टक वार्ता पनि भइसकेको छ। उहाँलाई मैले सुध्रिन मैले के भनेको छु भने तपाईँ रविको के अरे हात धोएर लाग्ने होइन।
के के कुरा भयो तपाईँहरूको?
तपाईँ यदि रविको हात धोएर लाग्छ भने तपाईँको लागि हात धोएर म लाग्छु। म एकल महिला, म एक्लो सिङ्गलले तपाईँलाई मेरो च्यालेन्ज हो, म लाग्छु, तपाईँ छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस्। यदि तपाईँले रविको पछि लाग्न छोड्नु भएन भने तपाईँको र मेरो ठुलो दुश्मनी हुनेछ भनेर उहाँलाई मैले भन्दाखेरि मैले के भनेँ भने
के भन्यो उहाँले? त्यसपछि के भन्यो उहाँले तपाईँले?
म बिस्तारै बिस्तारै काम गर्दैछु भन्नुभयो। त्यो होइन, अब पुग्यो, रविलाई पुग्यो,
उहाँले त गृहमन्त्री र उपप्रधानमन्त्री पद नै चैट गरिदियो।
पद चयन गरिदियो, अब पछि लागिस् भने जे पनि हुनसक्छ भनेर मैले उहाँलाई भनेको पनि छु। र उहाँलाई मैले के भनेको छु भने यति काण्ड ल्याओस् है, त्यो उहाँ त्यो जाबो त्यो खानी बम ल्याएर खसाल्दै पनि हुन्छ नि, उहाँलाई आफू कहाँ बस्छु के गर्छु थिति ठेगान छैन यार, अनि बम पड्काउँछु भनेर यहाँ कसले पत्याउने भने के, उहाँ कहाँ के कसरी चल्नु भएको त्यो मलाई थाहा छ नि त।
उहाँ त भन्नुहुन्छ सिंहदरबारमा बम खसालिदिन्छु।
उहाँ आफ्नो के को ब्रान्ड उहाँ,
उहाँले त खुल्याम भनिरहनु भएको छ। रवि लामिछानेको दुई चारजना समर्थकले गाली गर्दैमा, थर्काउँदैमा, धम्की दिँदैमा म डराउँदैन।
ए भगवान, तपाईँलाई पनि दुई चारजना मान्छेले अर्काले मुद्दा हालिदिएकै भरमा बोलेर हिँडेर र मैले गरे भन्नलाई पनि तपाईँलाई पनि सजिलो छ कि हामी जस्तो खुलेआम सक्नु परेन, अर्काले चलाएको भरमा चलिँदैन कि केही कुरा पनि चल्दैन। आफ्नो नियतिले गर्नुहोस् न। तपाईँ यदि नियतिवश आउनु भएको हो भने तपाईँले सुरुवात गर्नुहुन्थ्यो, निर्मला बलात्कारको पहिला ल्याउनुहुन्थ्यो, दरबार हत्याकाण्डको ल्याउनुहुन्थ्यो, के अरे प्रचण्डले 17,000 मारेको छानबिन गर्नुहुन्थ्यो, त्यही कुर्सीमा राखिरहनु भएको छ राष्ट्रपति के अरे प्रधानमन्त्री बनाएर त्यही प्रचण्डलाई 17,000 मार्नेलाई उसको छानबिन भएको छैन यहाँ होइन। तपाईँ रविको छानबिन गरेर अनि रवि यो होइन त्यो होइन, ए मर्दको छोराले दुईवटा बिहा गर्न पाउँछ के, एउटा के अरे केस बन्द भएर अर्को केस सुल्टाउनलाई मर्दको छोराले दुईवटा तिनवटा बिहा गर्न पाउँछ कागज डिभोर्स भएपछि है। यो कुरा यथार्थ हो। फेरि डिभोर्स भइसकेर कागज क्लियर भएपछि दुईवटा बिहा गर्न पनि पाइन्छ।
ठिक छ, त्यो पारिवारिक कुरामा नजाऊँ। अब के के गर्नुहुन्छ? रवि लामिछानेको यतिखेर धेरैले विरोध गरेको छ, युवराज सफलले मात्रै होइन।
को धेरैले गरेछ? दुई चारजना युवराज जस्ता, पुण्य गौतम जस्ता, ती सविता माता जस्ता आउरे भाउरे ती रविको नाम लिन पनि नसुहाउने मान्छेहरूले रविको एउटा कपालको रौँ पनि हल्लाउन सक्दैन। यहाँ केपी ओलीले हल्लाउन सकेका छैन,
तपाईँ रौँ हल्लाउनको कुरा गर्नुहुन्छ, त्यत्रो गृहमन्त्री पद नै चैट गरिसक्यो, अझ रौँको कुरा गर्नुहुन्छ तपाईँ?
छैन। केपी बा आज हरेस खाइसके भने केपी बा हरेस खाइसके। केपी बा यहाँ अहिले रविलाई ल्याउनै पर्छ ल्याउनै पर्छ भनेर रात दिन मिटिङ बसिसकेको अवस्था यहाँ छ भने अब अनि कसले हल्लाउन सक्ने? यी दुई चारजना भरौटे अरौटेहरूले रविलाई हल्लाउन सक्ने? आज यो देश हल्लाइरहेको केपीले रविलाई हल्लाउन सकेको छैन। भित्री राजनीतिक बुझ्यो भने यहाँ रविलाई मिलाउने पक्षमा ल्याउने भनेर यहाँ दिन रात टेबल मिटिङ भइरहेछ। यिनीहरूकै यहाँनिर के अरे आफ्नो यो नेतागिरी त चैट होला 50 वर्षको भने यिनीहरूको सबैको यहाँ धरापमा छ।
एमाले, काङ्ग्रेस, के अरे माओवादी कुनै पनि टिक्ने अवस्था छैन। रवि गएपछि यिनीहरू भित्रभित्र यहाँ सबै सिद्धिने अवस्था भइसकेको छ। यहाँ यिनीहरूको दिनरातको यहाँनिर पानी सुद्धा खान नपाइकन यिनीहरूले चाहिँ नि मिटिङ छ यिनीहरूको भित्र रातारात। भोलि यहाँ सबैजना चैट हुने अवस्था छ। हेर्नु, रविलाई कि गृहमन्त्री फेरि फर्काउने कि होइन भने चुनावबाट त्यहीँ चितवनबाट जिताएर ल्याउने। यहाँ रविलाई केही भइहाल्यो भने रविको 20 सिट छ, यहाँ त सिटको कुरा पनि छ, रविको ब्रान्डको कुरा पनि छ, रविलाई 3 करोड जनताको साथ पनि छ। रवि आफैमा एकदमै ट्यालेन्ट मान्छे पनि हो भनेपछि त यिनीहरूलाई त भित्रभित्र त जे गरे गरे, तर डर त छ नि, चलखेल त गरे, कसलाई परिचालित गरे के गरे, तर सक्नसम्म सकेको छैनन्। जनता बाटो भइसकेका छन्। एकछिनमा रवि कहाँ छ भनेर हामी पनि अपडेट लिन्छौँ नि। यहाँ त फेरि 2 नम्बर काममा जे पनि गरिदिन्छन्, राजा मारिएको देश हो, भोलि त रविलाई नै सिधाउने खेल लाग्लान्। हामी पनि पछि लागिरहेछौँ नि, अपडेट हेर्छौँ नि त, दिनरात न्युज हेर्छौँ, नसुती नसुती नखाइ भए पनि रविको यो चुनाव नहुने जेल, रविलाई बलियो नपारुन्जेल त हामी पनि लागिरहेको छौँ नि। हामीलाई पनि डर छ नि त, एउटा के गर्छु भनेर आएको मान्छे हो, केही एउटा देशलाई परिवर्तन गर्छु भनेको मान्छेको लागि त यत्रा 3 दल लागेको छन् होइन, हुँदा हुँदा आसेपासे छन्। यो आसेपासे त मेरो लागि केही पनि होइन।
के गर्नुहुन्छ अब रवि लामिछानेको विरोध गर्ने विरोधीहरूलाई के गर्नुहुन्छ तपाईँ?
विरोधीहरूलाई मैले त एकचोटि भनेकै छु, रातो पेटीकोट लगाइदिने, कालो मुसो दलिदिने, सिरक सिलाउने सियोले मुख सिलाइदिने, अनि त्यसपछि माइती घर, के अरे त्यसपछि बाग बजार, रत्न पारक सबै घुमाउने। यतिले पनि भएन भने सबजना पत्रकारहरू 10-20 जना लिएर एउटा बस रिजर्भ गरेर 77 जिल्ला घुमाउने यिनीहरूलाई।
कहिले हुन्छ तपाईँको यो अभियान सुरु कहिले हुन्छ?
अब यो 10 गतेसम्ममा यिनीहरूले के के गर्छन्, कति बोल्छन् म हेर्दै जान्छु, कति विफल पार्न खोज्छन्, यो जुन चुनाव हुन नदिनलाई कति लाग्छन् हेर्दै जान्छु, हेर्दै जान्छु। 10 गतेसम्ममा यिनीहरूले कतिसम्म हात धोएर रविको लाग्दो रहेछन् यिनीहरूको। अनि त्यहाँपछि मैले पेटीकोट लगाइदिने हो कि मुख सिलाइदिने हो कि कालो मुसो लगाइदिने हो कि जुत्ताको माला लगाइदिने हो कि, म यिनीहरूको घर घर पत्ता लगाएर घर घरै जान्छु, घर घरबाट सुरु गर्छु, घर घरबाट विद्रोह सुरु हुन्छ मेरो हातबाट, यिनीहरूलाई तानी तानी म सुरु गर्छु। जब देश बनाउन दिँदैनन् भने यस्ता देशका कुपुत्रहरू हामीलाई के काम? देश
भनेपछि रवि लामिछानेको कसैले विरोध गर्नु हुँदैन अबदेखि?
कसैले पनि गर्न पाइँदैन। किन पाइन्छ? 5 वर्ष काम गरेर हेर्न दिउँ न, 5 वर्षपछि विरोध गर्ने, काम गरेन भने विरोध गर्ने किन गर्न सकेन?
त्यत्रो 32 दिनसम्म त केही गर्न सकेन भन्छन् नि,
के काम गरे त? 32 दिनसम्म के अरे त्यो एयरपोर्ट, के अरे त्यो आगो लागि भएर हाम्रो यति एयरलाइन्स जाँदाखेरि सर्वसाधारणसँग बसेरै आए, अनि सर्वसाधारणको सँगै बस चढेरै गए। उनले पुलिस प्रशासन र के पनि मलाई गार्ड चाहिँदैन, मलाई यो पुलिस प्रशासनले लुगा धुने खाना पकाउने मलाई मन पर्दैन, यस्तो गर्नु हुँदैन भनेर उहाँले त्यस्तो नयाँ नियम ल्याउनु भयो।
त्यो त पपुलारिटीको लागि गरे भन्छन् नि, चर्चाको लागि गरे भन्छन् नि।
त्यो त के को चर्चाको लागि? रवि चर्चाको लागि गरेको हो भने हिजो त्यत्रो ग्यालेक्सी टिभी चलाउँदाखेरि उनले हिजो त्यस्तो एउटा रिस्क लिएर काम गरेका छन् त, काम पनि छ नि त। चर्चा कमाउने भए त हिजोको आज पो कमाउँछ नि त। तर हामीले त हिजो 10 वर्षदेखि उहाँको पत्रकारितालाई हेरेर दुनियाँले त त्यसरी मन पराएर यहाँसम्म आयो नि त। रवि हिजोबाट आज आयो होइन नि त। रविको हिजो 10 वर्षको कामलाई आज हाई हाई गरेको हो नि त। 5 वर्ष हेरौँ न, 5 वर्षपछि हामीले च्यालेन्ज दिने हो के?
भनेपछि रवि लामिछानेको विरोध गर्नेलाई अब कालो मुसो दलेर सहर घुमाउनुहुन्छ होइन?
कालो मुसो दल्ने, अनि त्यसपछि जहाँ भेट्छ त्यहीँबाट थुत्ने। यो 10 गतेको चुनावसम्म यिनीहरूले हात धोएर को को लाग्दो रहेछ म हेर्छु। यिनीहरूको घर घरबाट थुतेर कोहीलाई जुत्ताको माला, कोहीलाई मुख सिलाइदिने, कोहीलाई पेटीकोट लगाइदिने, कोहीलाई मुखभरि थुक्ने, केटी केटीको जमात मिलेर यो सबजनालाई नाङ्गे झार बनाएर यो पहिला काठमाडौँ सहर घुमाउने, अनि 77 जिल्ला घुमाउने, मिडियाभरि प्रचार गरिदिने। त्यसपछि यिनीहरूले कोबाट चलेको आफ्नै मुखबाट ओकाल्छन् यिनीहरूले।
भनेपछि लोकतन्त्रमा बोल्नै नपाइने, विरोध गर्नै नपाइने कसैले,
नपाइने, राम्रो कामको विरोध गर्न नपाई किन पाइने? यिनीहरू कोबाट चलेको? 3 करोड आम जनतालाई मनपर्ने यो 2-4 जनालाई किन मन परेन? किन मन परेन? रविको यिनीहरूले के आइदिएछ?
उहाँहरूको व्यक्तिगत धारणा पनि राख्न त पाइयो नि।
व्यक्तिगत धारणा राख्न पाइरहेछ। अहिले हाम्रो देश यो आगो बलिरहेको बेलामा यो एउटा बिचरा एउटा गरी खाएर त्यो गृहमन्त्रीसम्म आएर हामीलाई कति पीडा भइरहेछ त्यो पोस्ट जाँदाखेरि भनी, त्यो पोस्ट जाँदै गर्दाखेरि झन् यिनीहरूले आगो थप्यो भने अनि हामीले छोड्छौँ?
हामीले छोड्छौँ? हामी त छोड्दैनौँ नि त। अहिले त हामीलाई त यहाँ देश के होला, रविले परिवर्तन गर्ला नगर्ला, रवि त्यो ठाउँमा आउला नआउला, हामीलाई त त्यो चिन्ता छ नि त। त्यो चिन्ता भइरहेको बेलामा यो दुई चारजना आउरे बाउरे किन हात धोएर लाग्यो त? पाइन्छ, विरोध गर्न पाइन्छ, तर यो अवस्थामा होइन। देश ढल्किरहेको छ, देश कोल्टे फेर्न खोजिरहेको छ, देशले नयाँ मुहार ल्याउन खोजिरहेको छ, देश परिवर्तन चाहिरहेछन् आम 3 करोड जनताले। अनि यति बेला यो दुई चारजनाले अनि घिनलाग्दो हिलो छ्यापेर हुन्छ यो देशलाई परिवर्तन खोजेर गर्न खोजिन्छ।
भनेपछि
3 करोड आम नेपाली जनताको मुख थुनिन्छ यिनीहरूले 3-4 जनाले। ल भन्नु त, यिनीहरूले अब पिटे खाने कि नखाने? चितवन गयो भने यिनीहरूलाई धुल्लो पिटेर पठाउँछु भनेको छन् चितवनको जनताले।
को कोले ठ्याक्कै नाम भनिदिनुहोस्,
चितवनको जनताले
को कोलाई धुलो पिठो गर्ने?
धुलो पिठो जो रविको विरोध गरेर अहिले मिडियाभरि यत्र तत्र यो त्यो फलाना ढिस्का भनेर बोलिरहेको छ नि, बक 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 बक, धेरैजना त जेल पनि गइसकेका छन्, अब कतिजना जान्छन्, अब फेरि कतिले कुटाइ खान्छन्, हेर्दै जानु सुरु भइसक्यो।
चितवन मात्र होइन, चितवन गएर चुनाव लड्ने घोषणा गरिसकेका छन्, तपाईँलाई थाहा छैन?
घोषणा गरे त त्यहाँबाट कुटाइ पनि खान्छन् यहाँ यिनीहरूले। अब त्यो चितवनमा केही यिनीहरूले तलमाथि गराउनु त ल जाओ त, मर्दको छोरा हो भने तिमीहरू यहाँ काठमाडौँमा भ्याउ भ्याउ नगर, चितवनमा गएर ल जाओ त, चितवनको बस पार्कमा गएर गैँडा चोकमा गएर तिमीहरूले ल आम सभा गर रविको बारेमा। यो च्यालेन्ज हो मलाई मेरो, होइन? तिमीहरू लुकेर लुकेर बाइकमा लुकेर जङ्गलमा इन्टरभ्यू दिँदै हिँड्ने होइन। तिमीहरू मर्दको छोरा हो भने, यदि तिमीहरू 10-12 जना यी मर्दाको छोरा छोरी हो भने चितवनको गैँडाकोटमा रविको चुनाव वैशाख 10 गते घोषणा भइसकेको छ, वैशाख 1 गते ल जाओ तिमीहरू गएर घोषणा गर, तिमीहरूलाई अनि महान भन्छु, होइन भने तिमीहरू यो रविको खुट्टा धोए पनि सुहाउँदैन, तिमीहरूलाई त रविको खुट्टा धुन पनि नराख्ने अवस्थाका मान्छेहरू छौ कि त्यति रविको नाम त तिमीहरूलाई परे जाओस् के, खुट्टा पनि धुन
भनेपछि चितवनबाट भाग्ने ठाउँ पनि हुँदैन तिनीहरूलाई,
कहाँको भाग्नु। चितवनसम्म एक पाइला मात्र टेके पनि हड्डी नै रहँदैन, हड्डी एउटा हड्डी पनि नरहने यिनीहरूको अवस्था छ के, त्यतिसम्म आक्रोश भएका छन् जनताहरू यिनीहरूसँग। भनेपछि अनि यिनीहरू किन लाग्यो दुई चारजना यहाँनिर भ्यालीभित्र आउरे पाउरे, यहाँ भ्यालीमा पो कसैलाई कसैको मतलब हुँदैन र यिनीहरू बचेका छन् होइन, अनि लुकेर बोल्छन् लुकेर हिँड्छन्, लाज शरम छैन भने अलिकति अलिकति खुले आम कि सक्नु पर्यो।
त्यही पनि लुकेर बोलिरह होइन।
ल जाओ त चितवनको जनतासँग च्यालेन्ज दियो, तिमीलाई महान भन्छु, ए बल्ल रहेछ रविभन्दा पनि महान भन्छु, ल जाओ तिमीलाई यो मेरो च्यालेन्ज हो, जानै पर्छ।
अन्तिममा तपाईँले हेरिरहेको दर्शकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदमै के भन्न चाहन्छु भने होइन, अब अहिले चाहिँ फागुनको पहिलो हप्ता लागिरहेछ, अझै बाँकी छ चैत वैशाख लगभग 1.5-2 महिना बाँकी छ होइन। योमा हामी सबै 77 जिल्लाबाट लागि परौँ, रविको आवाजलाई नदबाइदिउँ, हामीले साथ सपोर्ट गरौँ। जो जति फुर्सद हुन्छ, कोही एक हप्तादेखि लागौँ प्रचारको लागि, कोही एक दिनको लागि, कोही दुई दिनको लागि, मिडियाकर्मीदेखि लिएर पत्रकारहरूदेखि लिएर हरेक क्षेत्रका मान्छेहरू हामी सबजना जाउँ। यहीचोटि हो हामीले देशलाई काया पलट गरिदिने समय चाहिँ यो चोटि आएको छ। अब हामी सबैजना चाहिँ नि एकजुट हुने बेला आएको छ। केटाकेटी भन्ने कुरा यसमा सवाल छैन, बुढाबुढी बच्चा भन्ने सवाल छैन, सबजना उत्रिम आफ्नो क्षेत्रबाट आफ्नो तरिकाबाट जाउँ, सबजनाले सक्दो गरौँ। हामी आफू नखाएर भए पनि 3 दिन 4 दिन भात नखाएर भए पनि पैसा जम्मा गरेर भए पनि गाडी भाडा तिरौँ, बसौँ, रोडैमा बसेर भए पनि उहाँलाई विजय गरौँ, सपोर्ट गरौँ। यो नै सबजना आम 3 करोड जनतालाई भन्छु, विदेशमा हुनुहुन्छ भने विदेशबाट पनि आउँ, समय छ 2 महिना, दाजुभाइ सबजना आइदिनु होला। तपाईँहरूले सकेसम्म म विदेशमा बस्नेहरू दाजुभाइ दिदीबहिनीलाई पनि यो आग्रह गर्छु, यो चोटि विद्रोह गर्नै पर्छ। यो चोटि भएन भने तपाईँहरूलाई पनि, मेरो विदेशमा बस्नेलाई पनि सुझाव हो, स्वदेशमा बस्नेलाई पनि सुझाव हो र 77 जिल्लाको अनेक यो कुरा कुरामा बस्ने सबलाई सुझाव हो। सबजना वैशाख 10 गतेको लागि जुन चितवन जाउँ, चितवनको जुन रविलाई हामीले जिताउने ठाउँ त्यहाँ जाउँ, सबजना त्यहाँ उपस्थित बनाउँ। भ्याएसम्म 3 दिन अगाडि, नभ्याए एक दिनलाई पनि आइदिनु होला। मेरो चाहिँ सबजनालाई, आम जनतालाई यही हो।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।